नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 14 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त आज वर्षा भइरहेको छ, चिसो चिसो छ। न्यानो हुने गरी बस्नुहोला, स्वास्थ्यको ख्याल पनि गर्नुहोला। स्वास्थ्य रहे जे पनि गर्न सकिन्छ, स्वास्थ्यै नरहे अब के गर्न सकिन्छ र? त्यसैले यस्तो बेलामा हामीले स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ, उपासक उपासिकाहरू। र अहिले कठिन मास चलिरहेको त सबैलाई थाहै छ। अब यस्तो वर्षाकालमा, वर्षायाममा, वर्षा भइरहेको समयमा कठिन आवत जावत गर्न पनि कठिन नै भइरहेको छ, हैन? हिजो पनि वर्षा नै भयो र आज पनि वर्षा भइरहेको छ। हेरौँ अब भोलिदेखि के हुने, कसो हुने। अब हाम्रो सिद्धिमंगल बुद्ध विहारमा पनि मंगलबार कठिन छ। वर्षा यसरी नै हुँदै जाने हो भने त अलिकति कठिन चाहिँ कठिनै होला जस्तो पनि लागिरहेको छ। त समयले साथ दिन्छ होला। त हिजो पनि बनेपासम्म जानुपर्ने, हिजो पनि कठिनमा सहभागी भएर पुण्य सञ्चय गर्न पाएन। साधु अनुमोदन चाहिँ फेसबुक लाइभमा हेरेर गरेँ। आज पनि अब यो खोकना र हाम्रो चाबेलमा छ। अब बाहिरै नै व्यवस्थापन गरेर कठिन गर्ने गर्थ्यो पहिलादेखि। यस्तो पानीमा कसरी कठिन गर्लान्, उपासक उपासिकाहरू कसरी सहभागी होलान् र पुण्य सञ्चय गर्ने यो अवसर सबैले जुराउन पाउला नपाउला भन्ने जस्तो लागिरहेको छ है। अब वर्षा भएको बेलामा भन्तेलाई चाहिँ यसो मनमा चाहिँ कुरा आयो, आरम्भणहरू आयो। आकाशबाट वर्षा हुने भनेको स्वस्फूर्त रूपले वर्षा हुन्छ। कसैले वर्षा चाहियो हो भनेर आउने पनि होइन, कसैले वर्षा पुग्यो भनेर रोक्ने पनि होइन। यो त कारण कार्य जुडेपछि आकाशबाट वर्षा हुने त स्वभाव नै हो, स्वभाव नै हो। यो कुरा पनि फेरि कठिनसँग सम्बन्धित विषयवस्तु नै हो। कसरी त भन्दाखेरि, जसरी आकाशबाट वर्षा स्वस्फूर्त रूपले वर्षिन्छ, त्यसरी नै वर्षावास सम्पन्न भएको विहारमा दाताहरूको मनमा कठिन चीवर दान गर्ने श्रद्धा पनि त्यसरी नै स्वस्फूर्त रूपले श्रद्धारूपी वर्षा हुनुपर्ने। उस्तै उस्तै छ कुराहरू चाहिँ, उस्तै उस्तै छ तपाईँको।
यो कठिन चीवर दान गर्ने दाताहरूको मनमा पनि संघलाई उद्देश्य राखेर कठिन चीवर दान गर्ने श्रद्धा पनि आकाशमा वर्षा भए जस्तै दाताहरूको मनमा श्रद्धाको वर्षा हुनुपर्छ, स्वस्फूर्त रूपले, स्वस्फूर्त रूपले। अनि मात्रै कठिन चीवर दान हुन्छ। त्यसैले अहिले यो आकाशमा वर्षा भइरहेको जस्तो नै अहिले पनि कति ठाउँमा अब संसारभरिकै हिसाब गर्ने हो भने धेरै उपासक उपासिकाहरूको मनमा कठिन चीवर दान गर्ने श्रद्धाको वर्षा भइरहेको छ। यो अत्यन्त शुभ लाभ विषयकर हो। स्वस्फूर्त रूपले आफ्नो हृदयमा श्रद्धाको वर्षा हुने भनेको त यो त अत्यन्त शुभ लाभको विषय कुरा भयो नि त। हाम्रो जीवनमा ससंखारिक चित्त, असंखारिक चित्त भनेर हुन्छ, हैन? ससंखारिक चित्त भनेर भन्दै गर्दाखेरि कसैले घचघच्याउनु पर्ने, कुनै श्रद्धा उत्पन्न हुनको लागि, धर्म उत्पन्न हुनको लागि, कर्म उत्पन्न हुनको लागि कसैले घचघच्याउनु पर्ने ससंखारिक भन्छ त्यसलाई चाहिँ। असंखारिक भनेपछि कसैले घचघच्याउनै नपर्ने, स्वस्फूर्त रूपले उत्पन्न हुने, हैन? श्रद्धाको लागि, धर्मको लागि, कर्मको लागि, पुण्यको लागि कसैले घचघच्याउनै नपर्ने गरी तपाईको मनमा श्रद्धा उत्पन्न हुने, धर्म उत्पन्न हुने, कर्म उत्पन्न हुने र पुण्य गर्न मन उत्पन्न हुने, स्वस्फूर्त रूपले आफै स्वयं। अब हुन त त्यसभित्र कारण कार्य त जोडेको हुन्छ, कसैले देशना सुनेको होला, कसैले चाहिँ कठिन चीवर दान हेरेको होला, हैन? त्यो मनमा चाहिँ स्वस्फूर्त रूपले त्यो श्रद्धा उत्पन्न हुने, त्यो असंखारिक चित्त। अब यसो भन्दाखेरि ससंखारिक र असंखारिक चित्तको चेतनाको कुरा गर्ने हो भने यो कठिन चीवर दान गर्ने श्रद्धा पनि असंखारिक चेतनाले उत्पन्न हुने श्रद्धा रहेछ। भनाइको मतलब स्वस्फूर्त रूपले आफ्नै भित्रबाट उत्पन्न हुने श्रद्धा, हैन र? र आकाशबाट वर्षा हुने पनि स्वस्फूर्त रूपले नै हुन्छ, कसैले वर्षा गर्ने पनि होइन। अब हामी त कहिलेकाहीँ यसो सम्झिन्छ, होइन, नागहरूले, इन्द्र महाराजले, होइन, पानी पार्छ भनेर चाहिँ कथाहरूमा कहिलेकाहीँ आउँछ। यद्यपि उनीहरूको आफ्नो शक्ति बलले, होइन, थोर बहुत पानी पार्न पनि सक्लान्, होइन र? तर पानी पार्ने जिम्मा चाहिँ यो हाम्रो लोककथाहरूमा छ नि, त्यो भ्यागुतो कराएपछि, होइन, पानी पर्छ भनेर भन्छ नि त, होइन? इन्द्र महाराजले अनि पानी पार्नुपर्छ भन्छ नि त। त्यसको एउटा कथा पनि छ नि त है, एउटा किसान र तपाईँको चाहिँ अलिकति पानी पार्ने विषयमा त धेरै उ नै हुन्छ नि त, होइन र? अनि भ्यागुतो कराउने पनि जुनकिरी देख्यो भने कराउने रहेछ। त्यो चाहिँ अब एउटा कथा छ नि तपाईँको चाहिँ, होइन? राम्रो छ त्यो कथा। अब हाम्रो लोककथाहरू हुन् तिनीहरू चाहिँ अलिकति बेग्लै छ तपाईँको। अनि किसानले त्यो जुनकिरीहरू चाहिँ राति जुनकिरीहरू तपाईँको बत्ती बाल्छ नि त, त्यो बाल्ने भन्ने बित्तिकै भ्यागुतोहरू कराउने रहेछ। भ्यागुतोहरू कराएपछि पानी पार्नु पर्ने रहेछ। जुनकिरीले बत्ती नै नबाल्ने काम गर्यो त्यति बेला। अब किसानले चाहिँ खेतमा जाँदाखेरि चाहिँ लालटिन बालेर गयो नि त। लालटिन बालेर परबाट आएको देखेपछि त ल जुनकिरी बल्यो त भनेर चाहिँ भ्यागुतो करायो रे, अनि पानी पर्यो रे भन्ने एउटा कथा भन्छ नि त। त्यो लोककथाहरू अब त्रिपिटकमा समावेश भएको कथाहरू होइनन्, लोकमा चलेको कथाहरू होइन। अब वर्षाकालको देवता भनेर त करुणामयलाई पनि लिन्छ होइन। अब यो करुणामय भनेको त फेरि तपाईँको चाहिँ अन्न पानीको देवता होइन, अन्न र पानीको देवता भनेर भन्छ नि त। गोरखनाथको पनि गुरु भनेर भनिन्छ। कथा थियो अरे त्यसको कथा अर्कै छ फेरि। गोरखनाथले ध्यान बस्यो अरे नागहरू सबैलाई होइन आसन बनाएर। अब नागहरू बिचरा उडेर जान पाएन रे आकाशमा, अनि पानी परेन रे। अनि पानी नपरेपछि त हाहाकार मच्यो रे। मचेपछि के भएर यो पानी नपरेको भनेर हेर्दाखेरि राजाले हेर्न लगाउँदाखेरि त्यति बेला चाहिँ भक्तपुरको राजा पनि भनिन्छ होइन। ए गोरखनाथले नागहरूलाई ओछ्यान बनाएर होइन आसन बनाएर ध्यान बसेकोले नागहरू स्वतन्त्र भएन, त्यति बेला अनि पानी परेन भनेर भनिन्छ। नागहरूले पनि तपाईँको पानी पार्ने रहेछ कि। कथावस्तुहरूमा त्यस्तो पनि छ न त, हाम्रो ग्रन्थमा पनि उल्लेख छ। अब आकाशमा नागहरूले के गर्ने होला नि त होइन। अब त्यो हिसाबले पनि पानी पार्ने रहेछ। पानी पार्न सक्छ उनीहरूको शक्तिले, अब सदा त त्यस्तो गर्ने होइन होइन। अनि गोरखनाथलाई ध्यानमा उठाउने को त भन्दाखेरि कसैले आँट गरेन। अब के गर्दाखेरि उठ्छ त भन्दाखेरि चाहिँ उसको गुरु करुणामय आयो भने उठ्छ भनेर चाहिँ करुणामय लिन गयो नि त तपाईँको होइन। अहिलेको हिसाबमा त आसाम भनेर भनिन्छ तपाईँको, इन्डियामै पर्छ तपाईँको। यो त यक्षहरूको नगरमा कान्छो राजकुमारको रूपमा जन्मिएको भनिन्छ नि त। अनि करुणामय आएपछि अनि गोरखनाथ उठेर गुरुलाई दण्डवत गर्दाखेरि नागहरू स्वतन्त्र भएर उडेर गएपछि अनि वर्षा भयो भनिन्छ होइन। अब विभिन्न कथाहरू छन् तपाईँको यसरी वर्षा हुने उसकोमा चाहिँ, तर प्रतीत्य समुत्पादको हिसाबले भन्ने हो भने यो वर्षा पनि अब कारण कार्य जोडेर अब हुन्छ। यो चाहिँ बादलमा होइन पानीहरू घामको माध्यमले तानिसकेको हुन्छ। अनि बादलहरू एक आपसमा जोड्दाखेरि पानी पर्ने छ, हावाले उडाउँदाखेरि पानी पर्ने छ होइन, थुप्रै किसिमले पानी पर्नेहरू छन्। अब कुनै कुनै बेलामा देवताहरूको शक्तिले, देवताहरूको बलले पनि पानी पर्छ। विभिन्न किसिमको पानी पर्नेहरू छन् होइन। तर स्वभावतः चाहिँ साधारण तवरले हेर्ने हो भने कारण कार्यकै हिसाबले चाहिँ स्वस्फूर्त रूपले आकाशबाट वर्षा हुन्छ होइन। अहिले वर्षा भइरहेको छ र ठ्याक्कै याद आयो, मनमा आरमन आयो कि दाताहरूको मनमा पनि कठिन चीवर दान गर्ने त्यसरी नै मनमा श्रद्धा रूपी वर्षा हुनुपर्छ। स्वस्फूर्त रूपले चीवर दान गर्ने मनमा श्रद्धा रूपी वर्षा वर्षिनुपर्छ, अनि त्यसरी मात्रै तपाईँको कठिन चीवर दान हुन्छ भनेर उल्लेख पाइन्छ। असंखारिक चेतनाले उत्पन्न भएको श्रद्धा हुनुपर्छ भन्ने अर्थ हो। ए गर कि गर, गर कि गर भनेर पेलेर होइन, अब तिमीले गर्नै पर्छ, गरो गर किन भनेर चाहिँ अरूले दबाब दिएर, लोभमा पारेर, दबाबमा पारेर, भयमा पारेर, त्रासमा पारेर होइन, बन्धनमा पारेर गर्ने दान चाहिँ होइन यो कठिन चीवर दान चाहिँ। यो श्रद्धाले दान गर्ने विषय भयो होइन। यो चाहिँ तपाईँको सङ्घलाई दान गर्ने भयो। फेरि ए ल हेर आकाशमा यसरी वर्षा भइरहेको छ, यसरी नै त होला नि, अब मनमा चाहिँ कठिन चीवर दान गर्ने दाताहरूमा यसरी वर्षा हुने रहेछ भन्ने जस्तो मनमा आयो के। र अर्को पनि यो वर्षासँग कठिन चीवर दानको सम्बन्ध छ। उपासक उपासिकाहरू, तपाईँलाई एउटा कथा वस्तु पनि यहाँ सुनाउँछु। यो त अब त्रिपिटकमै उल्लेख भएको बुद्धकालीन समयमै घटेको घटना भयो नि त होइन। तपाईँ हामीले सुनेकै कथा हो, टिङ्स भद्रवर्गीय भिक्षुहरूको कथा होइन। आफूलाई खोज्नु जाति कि स्त्रीलाई खोज्नु जाति भनेर भगवान बुद्धले सोद्धाखेरि तिंशभद्र, त्यो पहिला त राजकुमारहरू थिए नि त तिनीहरू होइन, ती राजकुमारहरूले चाहिँ एकजना स्त्रीलाई पनि भाडामा लिएर उनीहरू रमाइलो गर्न गएको। 30 जना मध्येमा 29 जना राजकुमारहरूको आफ्नै स्त्रीहरू थिए, एकजना राजकुमारको स्त्री थिएन। अनि वनभोजमा अहिले हाम्रो वनभोज जाने जस्तो गरेर उनीहरू पनि वनतिर खोलातिर यसरी घुम्न जाँदाखेरि एकजना राजकुमारको त स्त्री थिएन। अनि स्त्री नभइसक्दाखेरि त्यसलाई एकजना पैसा तिरेर भए पनि होइन, भाडामा भए पनि लिए जस्तो गरेर एकजना स्त्री लिएर गएको रहेछ। घुम्दै गर्दाखेरि त त्यो स्त्रीले त सबै राजकुमारहरूको त्यो चाहिँ गरगहनाहरू पोको पारेर कुइचा भएको। ती राजकुमारहरू त अब चाहिँ रमाइलो गरेर प्रमादी भएर मजाले खेलेर हाँसखेल गरिरहेको त उसले त्यो गरगहनाहरू पोको पारेर भागेको त पत्तै भएन नि। पछि यसो झसङ्ग हुँदाखेरि अब सक्यो, अब फर्किनु पर्यो, ल चाजोबाजो मिलाउनु पर्यो भनेर यसो हेर्दा त गरगहनाहरू के पनि छैन। अब कहाँ गयो त, कसो गयो त, अब राजकुमारहरूको गरगहना छुने त कसैले आँट गर्दैन। कहाँ भाग्यो त, अब कसले लिएर भाग्यो त, अब कसरी लोप भयो त, अब कसरी हरायो त, यसो हेर्दाखेरि त त्यही स्त्री छैन जो भाडामा ल्याएको स्त्री छ नि। अब भाडामा ल्याएको भन्नु पर्ला, अब के भन्ने अब तपाईँहरूलाई। त्यो स्त्रीलाई अब उनीहरूले शङ्का गर्यो, पक्कै उसले नै लगेको हुनुपर्छ, नत्र त हामीसँगै आएको हामीसँगै फर्किन्छ नि, यहीँ हुन्थ्यो नि नत्र होइन। उसलाई मात्र थाहा छ यहाँ आएर हामीले चाहिँ गरगहनाहरू पोको पारेर यहाँ राखेको भनेर लिएर गयो उसले। यसलाई खोज्नु पर्यो, अब यसले चाहिँ राजदण्ड पाउने भयो, भेट्टायो भने यसलाई भनेर खोज्न गएको भयो नि त होइन। अनि खोज्न गएको मान्छेहरू भगवान् बुद्धलाई भेटेछ जङ्गलमा। भगवान् बुद्धले पनि यो तिंशभद्रवर्गीय होइन राजकुमारहरू जति पनि छन् यिनीहरू त संस्कारले युक्त भएको राजकुमारहरू, शासनमा प्रव्रजित भएर उनीहरूले ठुलै आनिशंस प्राप्त गर्न सक्ने संस्कार बोकेर आएका यी तिंशभद्र राजकुमारहरू हेर आफूलाई नखोजिकन स्त्रीलाई खोजिरहेको छ भनेर चाहिँ संसारिक विषयवस्तुमा लिप्त भइरहेको छ भनेर चाहिँ अनि भगवान् बुद्धले महाकरुणा समापत्ति ध्यानबाट हेर्नु भए ती तिंशभद्रवर्गीय भिक्षुलाई भेट्नको निमित्तै त्यही जङ्गलमा जानुभएको थियो, रुखमुनि बसिरहनु भएको थियो। ती राजकुमारहरू आएर त्यही बाटो हुँदै आउँदाखेरि भगवान् बुद्धलाई भेटेछ। भगवान् बुद्धलाई भेटिसकेपछि भगवान् शास्ता तपाईँले यहाँ एकजना स्त्री यताबाट जानुभएको देख्नुभयो भनेर सोध्नु भएको रहेछ। भगवान् बुद्धले सोध्नु पनि भएको थियो, यो स्त्रीसँग तपाईँहरूको के सम्बन्ध छ र, किन खोज्नु पर्नुको? सबै वृत्तान्त सुनाए भगवान् बुद्धलाई। हाम्रो त गरगहना सबै पोको पारेर भाग्यो त्यो स्त्री, त्यसलाई त हामीले गर्न जानेछौँ, त्यसलाई भेटोस् न पहिला, त्यसैले खोजी खोजी गर्दै हिँडेको हामी भगवान् शास्ता भनेर भने। भगवान् शास्तालाई यही मौका हो, अब यो राजकुमारहरूलाई चाहिँ ज्ञान दिने। हे राजकुमार, एउटा कुरा मलाई साँच्चैकै मनमा होइन छातीमा हात राखेर भन त तिमीहरूले, के यस्तो दुर्लभ मनुष्य जन्म लिइसकेपछि स्त्रीलाई खोज्नु जाति कि आफूले आफूलाई खोज्नु जाति, ल भन त भनेर प्रश्न गर्नुभएको थियो क्या भगवान् बुद्धले। ती राजकुमारहरूले भगवान् बुद्धले सोध्नु भएको प्रश्न छातीमा हात राखेर भन भनेको छ होइन। अनि ती राजकुमारहरूले पनि भगवान् बुद्धले सोधेको प्रश्न त गम्भीर छ, उनीहरूको संस्कार थियो होइन, उनीहरूको पहिलाको जन्ममा पुण्य पनि थियो भगवान् बुद्धलाई भेट्ने होइन। अब बुद्ध शासनमा प्रव्रजित भएर मार्गफलमा प्रतिष्ठित हुनेसम्मको संस्कार बोकेर आएको राजकुमारहरू हो नि त। त्यसैले उनीहरूको मनमा कुशल चेतना उत्पन्न भइहाल्यो। उनीहरूले विचार गरेर भने जवाफ चाहिँ, भगवान शास्ता स्त्रीलाई खोज्नुभन्दा त आफूले आफूलाई नै खोज्नु जाति नि, होइन र, आफूले आफूलाई खोज्नु जाति नि भनेर चाहिँ सही जवाफ दिएछ। अनि भगवान शास्ताले के भनेछ, आफूले आफूलाई खोज्नु जाति भनेर थाहा पाएका तिमीहरूले आफूले आफूलाई नखोजिकन किन यो स्त्री खोजिरहेको होइन र? आफूलाई आफू कति खोज के के खोज्दै आएँ खोज्दै आएँ खोज्दै आएँ हामीले, तर आफूले आफूलाई खोजिरहेका छैनौँ हामीले। त्यसैले सबै थोक पाएर पनि सबै थोक गुमाइरहेका हुन्छौँ हामी। आफूले आफूलाई पायो भने सबै थोक पाउँछ नि त। त्यसैले आफूलाई आफूलाई पो खोज्नु पर्यो त राजकुमारहरू। भगवान शास्ता अब हामीलाई आफूले आफूलाई खोज्नुपर्छ भन्ने कुरा त थाहा छ, तर कसरी खोज्नुपर्छ भन्ने थाहा छैन। अब मान्छेहरू सबैलाई त्यही त हो नि, सबैलाई सुख चाहिएको छ, सुखको खोजीमा हिँडेको छ, तर सुख कसरी प्राप्त गर्न सकिन्छ भनेर थाहै छैन। अब दुःख त कसलाई मन पर्ला र? पर्ला त कसलाई मन पर्दैन। सुखै चाहिन्छ सबैलाई, सुखकै खोजीमा हिँडिरहेको हुन्छ, सुखकै अभिलाषाले जे पनि गरिरहेको हुन्छ, तर कसरी चाहिँ सही सुख प्राप्त गर्ने भन्ने कुरा चाहिँ थाहा छैन। यो कठिनको यो देशनाले पनि यही सिकाउँछ कि हामीले आफूले आफूलाई कसरी खोज्ने भन्ने सिकाउँछ यो कठिन चीवर दानले पनि। अनि भगवान बोले त्यसो भए बस, म तिमीहरूलाई आफूले आफूलाई खोज्ने बाटो देखाइदिन्छु, तरिका सिकाइदिन्छु, शिक्षा दिउँला होइन भनेर। अब राजकुमारहरूको मनमा पनि के लाग्यो त, त्यो स्त्री कता नै जाला र, ठिकै छ, अब त्यो स्त्रीलाई त खोज्दै गरौँला, त अहिलेलाई आफूले आफूलाई खोज्ने बाटो एकचोटि भेटाइहालौँ नि त भनेर भगवान बुद्धको सामुन्ने बसेर भगवान बुद्धको उपदेश सुनेको थियो नि त। भगवान बुद्धले आनपूर्वी कथा सुनाउनु भएको थियो। त्यसरी भगवान बुद्धको उपदेश सुनिसकेपछि त ती राजकुमारहरू त तपाईँको कति राजकुमारहरू त तपाईँको मार्गफलमा प्रतिष्ठित पनि भए। अब भनिएको छ कोही श्रोतापन्न भए, कोही सकृदागामी, कोही अनागामीसम्म भए भनेर पनि उल्लेख पाइन्छ है। फेरि ती राजकुमारहरू अरहन्त चाहिँ पछि मात्रै भएकाहरू हुन् उनीहरू, तर सुरुमा चाहिँ उनीहरू मार्गफलमा चाहिँ प्रतिष्ठित भएका चाहिँ हो होइन। अब तिनीहरू भगवान बुद्धको उपदेश सुनिसकेपछि कहाँ अब स्त्रीलाई खोज्न जान्छ त? अब आफूले आफूलाई भेटाइसके, अब के चाहियो र संसारमा? आफूले आफूलाई भेटाइसकेपछि संसारमा अरू के पनि चाहिँदैन। हामीले आफूलाई आफूलाई खोज्दैनौँ, भेटाउँदैनौँ र हामी खोजीमा हिँडिरहेका हुन्छौँ र जुगौँ जुग बित्दाखेरि पनि हामीले खोज हाम्रो टुङ्गिँदैन। किन त भन्दाखेरि खोज्नुपर्ने भित्र, हामी खोजिरहेको चाहिँ बाहिर। अनि जुगौँ जुग हामीले खोजिराख्दाखेरि पनि पाइँदैन। किन त भन्दाखेरि जे चिज हामीले खोजिरहेको छ नि त्यो चिज आफूभित्र नै रहेछ क्या उपासक उपासिका। तर हामीले खोजिरहेको चाहिँ कहाँ रहेछ त? जुगौँ जुग कल्पौँ कल्प हामीले बाहिर खोज्दैछौँ, बाहिर खोज्दैछौँ। अब भित्र भएको चिजलाई बाहिर खोजेर पनि कहीँ पाइन्छ? पाइँदै पाइँदैन नि। त्यसैले तपाईँको खोज टुङ्गिन्छ भने तपाईँले भित्र खोज्नुभयो मात्र टुङ्गिन्छ, बाहिर खोजेर त कहिले पनि टुङ्गिँदैन। यो संसारमा त्यो सुख छँदै छैन। जुन सुखको तपाईँ खोजी गरिरहनु भएको छ नि यो संसारमा, त्यो बाहिर हुँदै होइन। बाहिरी संसारमा त्यो सही सुख प्राप्त हुँदै हुँदैन। किन भन्दाखेरि त्यहाँ छँदै छैन। त तपाईँले खोज्नुभएको वास्तविक सुख चाहिँ कहाँ रहेछ त भन्दाखेरि आफूभित्रै रहेछ क्या उपासक उपासिका, आफूभित्रै रहेछ। त्यसैले जीवन साकार बनाउनको निमित्त, जीवन सफल बनाउनको निमित्त, जीवन सार बनाउनको निमित्त यो संसारमा खोजेर पाइँदैन। आफूभित्र आँखा चिम्म पारेर आफूभित्र एकचोटि खोजेर हेर्नुहोस्, तपाईँले चाहेको सबै चिज भित्रै पाउँछ। त्यो चाहिँ पक्का छ। ल, आज मान्छेहरू आकाशमा तपाईँको के भन्छ यो ब्रह्माण्डमा, अन्तरिक्षमा के के खोजिरहेका हुन्छन् नि, त्यो सबै चिजहरू त्यो जता जस्तो सुकै खोजे पनि आखिरमा मनमा सन्तुष्टि, मनमा सुख, मनमा शान्ति न हो। त्यो चिज त कहाँ पाइन्छ त भन्दाखेरि आफूभित्रै पाइन्छ कि, यो मनभित्रै पाइन्छ कि तपाईँको। त्यसैले तपाईँले आफ्नो मनलाई जाने पुग्छ क्या। मनलाई तपाईँले राम्रोसँग जानियो भने तपाईँको खोज टुङ्गियो, जुगौँ जुग युगौँ युगको खोजै टुङ्गिन्छ तपाईँको चाहिँ। त्यस्तो छ नि उपासक उपासिका। अब भगवान बुद्धले उनीहरूले आफूले आफूलाई खोज्ने बाटो सिकाइसकेपछि उनीहरूले त आफूलाई भेटायो, ओहो यस्तो पो रहेछ, म भन्ने के रहेछ, मेरो भन्ने के रहेछ, म को हुँ, म के हुँ, म कसरी आएँ, म कसरी जाने, कहाँबाट आएँ, कहाँ जाने, सबै कुरा थाहा पाए। अब त्यस्ता व्यक्तिहरू होइन मार्गफलमा प्रतिष्ठित भए भनिन्छ। अब मार्गफलमा प्रतिष्ठित भइसकेकाहरू चाहिँ अब कहाँ घर गृहस्थीमा फर्किन्छ त? तपाईँको चाहिँ भिक्षुहरू भए तपाईँ भगवान शास्ता यस्तो अमृत धर्मलाई छोडेर हामी अब कहाँ यो चाहिँ संसारिक माया मोह बन्धनकोमा हामी फर्किन्छौँ र हामी पनि प्रव्रजित हुन चाहन्छौँ भनेर प्रव्रजित भए। ल हेर्नुहोस् है, ती राजकुमारहरू अबको खोजी स्त्रीको होइन, आफ्नै खोजीमा निस्क्यो होइन र। अब ती तिंशभद्र वर्गीय भिक्षुहरू भिक्षु भएर पाँचकुल चीवर धारण गरेर ढुङ्गधारी भएर जङ्गलमा बसेर भगवान बुद्धको ध्यान भावना गर्न थाल्यो। किन संसारको सम्पूर्ण दुःखबाट मुक्त भएर जाने उहाँहरूको अब उद्देश्य भयो नि त, होइन। अनि त्यसपछि जङ्गलमा गएर ध्यान बसे। ध्यान बस्दा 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 तपाईँको चाहिँ उनीहरूको मनमा भगवान बुद्धप्रति श्रद्धा उत्पन्न भयो, भगवान बुद्धप्रति कृतज्ञ हुन जानु पर्यो भनेर ती भिक्षुहरू पावा भन्ने ठाउँबाट, पावेयक भिक्षु भनिन्छ त्यसलाई, उहाँहरूलाई चाहिँ तिंशभद्र वर्गीय भिक्षुहरूलाई, त्यहाँबाट भगवान बुद्धको गुणानुस्मरण गरेर भगवान बुद्धलाई भेटेर भगवान बुद्धसँगै वर्षावास बसेर अझै धर्मको अभ्यास गर्ने भनेर चाहिँ श्रद्धा राखेर पावाबाट श्रावस्ती नगरमा आउनुभएको रहेछ क्या उहाँहरू चाहिँ। अनि आउँदा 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 अहिले जस्तो तपाईँको स्रोत साधनहरूको सुविधा थिएन, पैदल यात्रा नै हिँड्नु पर्थ्यो होइन, गाह्रो छ। राजकुमारहरू है, अब त्यस्तो राजकुमारहरूले त्यहाँ सबै त्यागेर प्रव्रजित भएर जङ्गलमा, त्यति बेला तपाईँको चाहिँ त्रिचीवर मात्रै धारण गर्ने, धेरै चीवर पनि हुँदैन, न कसैले चीवर नै दान गर्न आउँछ। अहिले पो तपाईँको चीवर दान गर्ने दाताहरू पनि थुप्रै छ। अब जानियो, बुझियो, थाहा पायो, नियम नीतिहरू पनि सबै कुराहरू चाहिँ बुझिसकेपछि अब थाहा पायो नि त, अब चीवर दान गर्न मिल्छ, चीवर दान लिन मिल्छ भनेर भन्छ। त्यति बेला तपाईँको चाहिँ यो के हुन्छ त भन्दाखेरि चाहिँ पहिला पहिलाका भिक्षुहरूले त कसरी चीवर लाउँछ तपाईँको चाहिँ यो मसानमा अनि यो डोबाटोमा यो फ्याँकिएका कपडाहरूलाई चाहिँ जम्मा पारेर त्यसलाई चाहिँ टुक्रा टुक्रा त्यो कपडाहरू जोडेर त्यसलाई नै सिएर होइन, रङ्ग रोगन गरेर बल्ल लाउँछ तपाईँ पाँचकुल चिवरहरू। त्यसैले त्यति बेलाको चिवरहरू भनेको सुविधायुक्त हुँदैन थियो, अहिलेको जस्तो कहाँ हुन्छ र तपाईँको, कहाँ सजिलोसँग पाउँछ र अहिले। पहिला त भिक्षुहरूले त्यसरी लाउँछ नि त होइन, चिवर दान गर्ने भन्ने नै थिएन तपाईँको, गाह्रो छ त्यति बेला। तिनीहरू त तपाईँको चिवर लाउनु पर्ने, तपाईँको त्रिचिवर पनि एउटा चाहिँ यहाँ डोबर चिवर भन्ने हुन्छ कि धेरै गह्रौँको हुन्छ, त्यस्तो बोकेर हिँड्नुपर्छ पहिला त, त्यो ओर्ने जस्तो ब्ल्याङ्केट जस्तो ए त्यो बोकेर एक ठाउँबाट अर्को ठाउँमा हिँड्नुपर्छ तपाईँको भिक्षुहरू। अनि उनीहरू आउँदै गर्दाखेरि त्रिचिवरधारी धुतङ्गधारीहरू उनीहरू आउँदै हिँड्दै आए। आउँदाखेरि त साकेत नगरमा पुगेपछि वर्षावासको समय भयो। अब वर्षावासको समय भइसकेपछि त वर्षावास बस्नुपर्छ भिक्षुहरूले। अब भगवान बुद्ध कहाँ जाने अवस्था भएन, किन भन्दाखेरि साकेतबाट श्रावस्ती नगर भनेको 6 योजन अझै बाँकी छ अरे। 6 योजन हिँडेर जानुपर्छ तपाईँको। एक योजनमै तपाईँको करिब करिब 12 किलोमिटर खोइ त्यति साह्रो हुन्छ भन्छ तपाईँको चाहिँ होइन। अब त्यो हिसाबले त अझै तपाईँको चाहिँ 6 भनेपछि त अझै तपाईँको 60 किलोमिटर जति 50-60 किलोमिटर त हिँड्नुपर्ने भयो नि त, अझै गाह्रो भइसक्यो ठाउँ। अब त्यो ठ्याक्कै आइपुगिहाल्यो। त्यो हिसाबले चाहिँ वर्षावास साकेतमै बसे।
वर्षावास बसिसकेपछि अनि भगवान बुद्धलाई भेट्न गयो। अब भेट्न जाँदाखेरि यसरी नै तपाईँको वर्षा भइरहेको थियो कि, वर्षा भयो, हिँडेरै जानुपर्छ। अनि जाँदै गर्दाखेरि उनीहरूले लगाउने जुन चिवर अहिलेको जस्तो चिवर होइन भने तपाईँको 500 कोल चिवर भनेको धेरै गह्रौँको पनि हुन्छ होइन। अनि त्यसमा चाहिँ त्यो सिलाएको हुन्छ, त्यो कपडाहरू त्यो एक आपसमा त्यो सिलाएर बनाउँदाखेरि त्यो भिज्दाखेरि त फेरि दोब्बर चिवर पनि बोक्नै पर्छ त्यति बेला। अहिले भिक्षुहरूले त्यति बोक्नु पर्दैन नि तपाईँको चाहिँ नियम नीति पहिला चाहिँ बोक्नै पर्थ्यो, त्रिचिवर धारण गर्नै पर्थ्यो पहिला। अहिले पो धारण गर्नु पर्दैन, हल्कासँग जान पाइन्छ। विभिन्न नियम नीतिहरू बनेको छ होइन, त्यो हिसाबले चाहिँ जान पाइयो। त्यति बेला त पाएन, त्यो चिवर पनि लगाउनु पर्यो, दोब्बर चिवर पनि धारण गर्नु पर्यो। त्यसमाथि वर्षा भएको बेलामा धेरै गह्रौँको हुने गरी होइन तपाईँको चिवर चाहिँ निथ्रुक्कै भिजाएर जानु पर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भइहाल्यो। अनि श्रावस्तीमा जानुभयो, भगवान बुद्धलाई भेट्नुभयो। त भगवान बुद्धसँग भलाकुसारी भयो होइन। अब यात्रा कस्तो भयो, स्वास्थ्य कस्तो भयो, व्यवस्थाहरू भिक्षु जीवनमा चाहिने आवश्यक व्यवस्थापनहरू कसरी जुडियो होइन, त्यो सबै कुराहरूको बारेमा भलाकुसारी भयो होइन। अनि भइसकेपछि ती भिक्षुहरूले सबै कुरा त ठिकै भयो, वर्षाको कारणले गर्दाखेरि चाहिँ यो अलिकति तपाईँको त्रिचिवर धारण गर्न चाहिँ अलिकति गाह्रो रहेछ। अब फेरि फेर्न पनि पाएन उनीहरूले, चिवर त त्यही भिजेकै लाएर आउनु पऱ्यो नि त। अहिले हाम्रो पो तपाईँको दादाहरूको श्रद्धाले चिवरहरू दान गरिरहेको हुन्छ, हामी उयो कप्पन गरेर राख्नुपर्छ। त्यो नियमहरू थुप्रै छ उपासक उपासिकाहरू। पहिला त 3वटा चिवर होइन, त्रिचिवर बाहेक अर्को चिवर राख्न पाउँदैन नि। पछि नियमहरू बन्यो, राख्नै परे पनि विकप्पन गरेर राख्ने होइन। अब चिवर, कठिन चिवर दान गरेको भिक्षुले एउटाभन्दा बढी चिवरहरू पनि लाउन पाउने, यस्ता यस्ता नियमहरू चाहिँ यो कठिन चिवर दान हुँदाखेरि त्यो कठिन चिवर प्राप्त गर्ने भिक्षुलाई पनि धेरै नियमको सुविधा हुन्छ कि, धेरै नियमको सुविधा हुन्छ। अब एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग जान पाउने, त्यो ती चिवर धारणै गरेर जानुपर्छ भन्ने हुँदैन। पहिला त त्यस्तो चाहिन्छ नि तपाईँको, भिक्षुहरू एक ठाउँबाट अर्को ठाउँमा ती चिवर धारण गरेर जानुपर्छ होइन। अब त्यस्तो नियमहरू पछि बनेको हो। अनि उहाँहरूसँग त छैन त्यति बेला। त पछि भगवान बुद्धले त्यसैकै कारणलाई होइन लिएर होइन भगवान बुद्धले चाहिँ करुणा राखेर के नियम प्रज्ञप्त गर्नुभयो त भन्दाखेरि सबै बुद्धहरूले नै त्यसरी नै प्रज्ञप्त गर्नुहुन्छ। उहाँ शाक्यमुनि बुद्धले मात्रै यो कठिन चिवर दान गर्ने नियमलाई प्रज्ञप्त गर्नुभएको होइन। पहिला पहिलाका बुद्धहरूले पनि आफ्ना श्रमण भिक्षुहरूको लागि सुविधाको लागि के कस्ता योजनाहरू बनाउनु भएको थियो, के कस्ता योजना बनाएर अझै थप पुण्य आर्जित गर्न सकिन्थ्यो, भिक्षुहरूको लागि पनि उपासक उपासिकाहरूको लागि पनि कस्तो पुण्य आर्जित गर्न सक्ने नियम नीति बनाउनु भएको रहेछ भनेर उहाँले हेर्नु हुँदाखेरि त्यो कठिन चिवर दान गर्ने नियम प्रज्ञप्त गर्नुभएको थाहा पाएपछि अनि शाक्यमुनि तथागत भगवान शास्ताले पनि त्यति बेला चाहिँ के नियम प्रज्ञप्त गर्नुभयो त भन्दाखेरि वर्षावास सम्पन्न भएका भिक्षुहरूले कठिन चिवर दान प्राप्त गर्न सकिन्छ र दाताहरूले पनि जहाँ वर्षावास सम्पन्न भएको छ त्यो स्थानमा कठिन चिवर दान गर्न मिल्छ भनेर चाहिँ तपाईँको कठिन चिवर दान गर्ने जुन शिक्षालाई उहाँले प्रज्ञप्त गर्नुभयो। किन त भन्दाखेरि अब कठिन चिवर भनेर दान गर्न ल्यायो भने दाताहरूको लागि पनि महान पुण्य लाग्ने भयो। कठिन चिवर दानको आनिशंस नै महान छ तपाईँको होइन। अब भिक्षुहरूको लागि पनि कठिन चिवर दान गर्न ल्यायो भने त्यो चिवर धारण गरेर चाहिँ सुविधा भयो नि त, नियम नीतिमा सुविधा भयो, चिवर फेर्नमा सुविधा भयो होइन र। अनि विभिन्न चिजले चाहिँ सुविधायुक्त हुन्छ नि त। त्यसैले चाहिँ यो भिक्षुहरूको लागि पनि कठिन चिवर दान भनेको चाहिँ भिक्षु जीवन यापन गर्नुको निमित्त पनि सहज हुन्छ, धर्मकर्म लाभ गर्न पनि सहज हुन्छ होइन, धेरै सहज हुन्छ। र उपासक उपासिकाहरूको लागि पनि कठिन चिवर दान गर्यो भने धेरै पुण्य लाग्छ।
हैन र? उनीहरूले पनि पुण्य आर्जित गर्ने अवसर जुर्छ। त्यसैले यो कठिन चीवर दान गर्ने प्रज्ञप्त गर्नुभएको। नत्र भने त त्यो भिजेकै चीवरहरू लगाएर तपाईँको भिक्षुहरू चाहिँ त्यसरी हिँड्नु पर्दाखेरि त धेरै गाह्रो हुन्छ नि त। अब फेर्ने चीवरै हुँदैन तपाईँको। त्यसरी चाहिँ उहाँले प्रज्ञप्त गरिसकेपछि अनि तपाईँको दाताहरूबाट अनि कठिन चीवर दान गर्ने परम्परा चल्यो। यो चाहिँ दुवैको लागि हित उपकार हुने, शासनको लागि पनि हित उपकार हुने, धर्म कर्मको लागि पनि हित उपकार हुने, पुण्यरूपी कुशल कर्म गर्न पनि अवसर जोड्ने, सबै चिजहरूबाट यो कुशलै कुशल, मङ्गलै मङ्गल पुण्य दान हो, यो धर्म दान हो, यो चाहिँ चीवर दान हो। कठिन चीवर जहाँ एउटा भिक्षुले 3 महिनासम्म धर्म विनय अनुसार पूर्ण रूपमा वर्षावास सम्पन्न गरेको छ, त्यो ठाउँमा चाहिँ तपाईँको कठिन चीवर दान गर्न पाउने र त्यो ठाउँमा कठिन चीवर दान लिन पाउने, दिन पनि पाउने, लिन पाउने उहाँले कठिन चीवर दानको शिक्षा प्रज्ञप्त गर्नुभयो। अनि मात्रै तपाईँको कठिन चीवर दान भएर आएको हो नि त, नत्र त पहिला थिएन, सुरु सुरुमा त थिएन कठिन चीवर दान गर्ने। भगवान बुद्धले प्रज्ञप्त गरिसकेपछि बल्ल यो कठिन चीवर भगवान बुद्धकै समयकालमा भगवान बुद्धले नै यो प्रज्ञप्त गर्नुभएको यो परम्परा हो, यो संस्कृति हो, यो धर्म हो, यो विनय हो, यो नीति हो, यो नियम हो। त्यसैले कठिन चीवर दान भनेको त कति पुरानो धर्म संस्कृति। ल हेर्नुहोस् त, भगवान बुद्धकै यो गौतम बुद्धकै समयलाई मात्र लिने हो भने पनि कठिन चीवर दान गर्ने यो परम्परा भनेको 2500-2600 वर्षको परम्परा हो। यही गौतम बुद्धलाई मात्र हेर्ने हो भने अब गौतम बुद्धको समयकालमा मात्र यो कठिन चीवर दान गरेको त होइन। पहिला पहिलाका काश्यप बुद्ध, कोनागमन, ककुछन्ददेखि लिएर तपाईँको उहाँले जुन बुद्धत्व प्रार्थना गरेर आउनुभएको दीपङ्कर बुद्धको पालासम्ममा पनि यो चाहिँ परम्परा छ। अब दीपङ्कर बुद्धको मात्रै हामीले समयकाल लिने हो भने पनि 4 असङ्ख्य 1 लाख कल्प अगाडिदेखिको परम्परा। त्यसैले यो संसारमा सनातन धर्म भनेकै भगवान बुद्धको धर्म हो के, हैन? यो त धेरै कालदेखि यो संसारमा हित सुखको लागि यो सत्य धर्म त प्रकाश भएको थियो त, पहिला पनि थियो नि त। पहिला पहिला बुद्धहरूको पाला त कति गयो। त्यसले भगवान बुद्धको धर्मलाई यसो हेर्ने हो भने संसारमा सबभन्दा ज्येष्ठ धर्मै भगवान बुद्धको धर्म हो कि, सत्य धर्म, त्यो पनि त्यस्तो धर्म हो, हैन? अनि त्यसरी चाहिँ तपाईँको वर्षाकै कारणले गर्दाखेरि नै यो कठिन चीवर दानको प्रज्ञप्त गर्नुभएको हो क्या भगवान बुद्धले। त्यही भएर वर्षा भएको पनि एक किसिमले चाहिँ शासनको लागि राम्रै भयो त्यति बेला चाहिँ, हैन? अहिले पनि अब राम्रै होला, वर्षा त भइरहन्छ। अनि वर्षाकै कारण वर्षालाई नै टेकेर भगवान बुद्धले यो कठिन चीवर दान गर्नुभएको। त्यसै धेरै वर्षा भयो भने अनि कठिन चीवर चाहिँ दानको त्यो कथा याद आउँछ कि भन्तेलाई। त्यही भएर तपाईँलाई आज सुनाइदिइहालेको कि। अनि त्यसपछि कठिन चीवर दान लिन पाए भिक्षुहरूले, दाताहरूले कठिन चीवर दान गर्न पाए, हैन? अनि त्यो हिसाबले धेरै पुण्य प्राप्त भयो, धर्म प्राप्त भयो, कर्म प्राप्त भयो, हैन? विनयहरू बलियो भयो, मजबुत भयो, शासन चिरस्थायी हुने भयो, हैन र? यस्तो धर्म विनयलाई जति जति हामीले पालना धारणा गर्दै अगाडि बढ्छौँ नि, त्यति त्यति शासन अभिवृद्धि हुँदै जाने हो नि त। त्यसैले भगवान बुद्धले विनयो नाम शासनस्य आयु, विनय धर्म भनेको यो बुद्ध शासनको प्राण हो, आयु हो भनेर भगवान बुद्धले त्यत्तिकै भनेको त होइन नि, हैन? त्यसरी चाहिँ वर्षा अहिले पनि भइरहेको छ, कठिन मास पनि ठ्याक्कै चलिरहेको छ, हैन? वर्षासँगै जोडिएको हो यो कठिन चीवर दान पनि। त्यसैले उपासक उपासिकाहरू, अहिले यो महान कठिन चीवर दान गर्ने यो अवसर जोडिरहेको यो समय, कठिन चीवर दानको महोत्सव चलिरहेको यो समय, हैन? तपाईँ हामीले पनि भगवान बुद्धको यस्तो महान पुण्य प्रदान गर्ने जुन उहाँको मैत्री करुणा अनुकम्पा छ, त्यसलाई हामीले स्वीकार्दै, त्यसलाई हामीले सम्पादन गर्दै अगाडि बढ्न सकियो भने हाम्रो जीवनमा मङ्गल हुन्छ, हाम्रो जीवनमा कल्याण हुन्छ र हाम्रो जीवन धन्य हुन्छ, हाम्रो जीवन सार हुन्छ। सारै सारले भरिएको यो जीवन भयो भने मात्रै मनुष्य जीवन तपाईँको चाहिँ सार्थक हुन्छ। असारै असारले भरियो भने त जीवन त व्यर्थ हुन्छ, हैन। त्यसैले यो जीवनलाई हामीले सार्थक बनाउने हो कि व्यर्थ बनाउने हो कि अर्थमय बनाउने हो कि व्यर्थमय बनाउने, त्यो सबै कुरा त हाम्रै हातमा पो रहेछ त भन्ने कुरालाई पनि जान्नु पर्यो, बुझ्नु पर्यो। ल, वर्षा त रोकिए जस्तो छ, अब कठिन जाने कि नजाने भइरहेको छ, टाढा परिरहेको हुनाले चाहिँ अब यसो हेरौँला है। यसरी चाहिँ तपाईँको वर्षा सँगै यो कठिन चीवर चाहिँ जोडिएको विषयमा एउटा कथा वस्तु पनि आज तपाईँहरूलाई प्रस्तुत गरिदिइहालेको। हुन त पोहोर सालहरू पनि हामीले कठिन चीवर दानको सन्दर्भमा यस्ता कथाहरू पनि तपाईँहरूलाई चाहिँ प्रस्तुत गरिसकेको हो, यो तिंशभद्रवर्गीय भिक्षुहरूको बारेमा। ती तिंशभद्रवर्गीय भिक्षुहरू पछि तपाईँको भगवान बुद्धको उपदेश सुनेर अरहन्त भएर गए नि तिनीहरू त, त्यसैजना अरहन्त पनि भएर गए। र उहाँहरूकै कारणले गर्दाखेरि कठिन चीवर दान प्रज्ञप्त गर्नुभएको होइन। अनि तिंशभद्रवर्गीय त्यो पहिला त राजकुमारहरू थिए होइन, अनि भिक्षुहरू भएर पछि त सबै अरहन्त भएर गए, अरहन्त भएर गए होइन। त्यसैले उपासक उपासिकाहरू, हामीले पनि भगवान बुद्धको शिक्षा अनुसार जसरी यो तिंशभद्रवर्गीय भिक्षुहरूले भगवान बुद्धको शिक्षा अनुसार आफैले आफैलाई खोज्ने जुन मार्ग तय गर्नुभयो, त्यसरी नै हामीले पनि यो आफूले आफूलाई खोज्ने मार्ग तय गर्न सकियो भने जसरी ती तिंशभद्रवर्गीय भिक्षुहरूले आफ्नो जीवनलाई सार बनाएर गए, त्यसरी नै हामीले पनि आफ्नो जीवनलाई सार बनाएर जान सकिन्छ। सांसारिक दुःखबाट मुक्त भएर गए, सांसारिक बन्धनबाट छुटकारा पाए, भवचक्रबाट अलग्ग भएर गए तिंशभद्रवर्गीय भिक्षुहरू आफूले आफूलाई खोजेर। त्यसैले हामीले पनि आफूले आफूलाई खोज्न सकियो भने यो सांसारिक दुःखबाट मुक्त भएर जान सकिन्छ, सांसारिक बन्धनबाट छुटकारा मिल्छ, भवचक्रबाट अलग्ग भएर हामी पनि जीवनलाई सार बनाउँदै अगाडि बढ्न सकिन्छ भन्ने कुराको हो। देशनालाई म आज यहाँ नै बिट मार्दै अब चाहिँ बिदाउन चाहन्छु। यहाँ चाहिँ अब पुण्यानुमोदन गरौँ है। यो पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गरौँ है। पुण्यानुमोदन गरौँ अगाडि साधु अनुमोदन गरौँ है। यहाँ चाहिँ हाम्रो एकजना उपासिका हुनुहुन्छ, शोभा नकर्मी उपासिका हुनुहुन्छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि असोज महिनाको र कार्तिक महिनाको भनेर रु 2000 श्रद्धा दान है। त्यसै कठिन दानको लागि रु 1000 भनेर हाम्रो चाहिँ शोभा नकर्मी उपासिकाले यो श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ शोभा नकर्मी उपासिकालाई धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले तपाईँले पनि आफूले आफूलाई खोज्न सकेर जीवन धन्य बनाउन सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्थ्यो प्रसन्न शाक्य, हाल उहाँ अमेरिकामा हुनुहुन्थ्यो। उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँले श्रद्धा दान भोजन दानको लागि रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ प्रसन्न शाक्य उपासकलाई यो पुण्यको आनुभावले उहाँले पनि आफूले आफूलाई खोज्न सकेर जीवन धन्य बनाउन सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। र उपासक उपासिकाहरू, अब अरू त ठिकै छ, आजको लागि चाहिँ यति नै गरौँ। केही तपाईँहरूको छुटपुट भएको भए भन्तेलाई खबर गर्नुहोला। अनि उपासक उपासिकाहरूले भन्तेलाई चाहिँ यो अष्टपरिष्कार दानको लागि चाहिँ यो भाइबर, वाट्सएप र मेसेन्जरमा नामहरू चाहिँ पठाइरहनु भएको छ है। अब धेरै उपासक उपासिकाले पठाइरहनु भएको छ। भन्तेको कहिलेकाहीँ चाहिँ यो हेर्न पनि छुटिरहेको पनि हुनसक्छ, तर भन्तेले चाहिँ तपाईँहरूको चाहिँ नामहरू चाहिँ मैले टिपिरहेकै छु है। तपाईँहरूको पनि श्रद्धा दान त्यस्तो छ भने अवश्य पनि नाम पठाउनु होला। पुण्य गर्ने मास हो होइन, पुण्य सम्पादन गर्ने अवसर जुरेको बेलामा गरिहाल्नुपर्छ। यद्यपि हाम्रो मङ्सिरको 6 गते पनि महापरित्राण छ हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा। कठिन दानको अवसरमा अष्टपरिष्कार दान गर्नु नपाए पनि तपाईँको महापरित्राण मङ्सिरको 6 गते हाम्रो एक दिनको महापरित्राण कार्यक्रममा पनि तपाईँले अष्टपरिष्कार दान गर्न सक्नुहुन्छ। त्यसमा त्यसैले चाहिँ यो कठिन चीवरमा नै अब नभ्याइ नभ्याइ दान गर्नुपर्ने अवस्था चाहिँ छैन। अनि तपाईँको चाहिँ यो महापरित्राणमा भए पनि दान गरेर पुण्य सञ्चय गर्न सक्नुहुन्छ भन्ने जानकारी सहित सबैलाई 18 गतेको कठिन चीवर दानको निमन्त्रणा छ सबैलाई है। तपाईँको हात हातमा तपाईँको चाहिँ यो निमन्त्रणा कार्ड नपुगे पनि यही फेसबुक मार्फत तपाईँहरू सबैलाई निमन्त्रणा छ, अवश्य पनि पाल्नु भई पुण्य सञ्चित गर्नु हुनेछ भन्ने आशा एवं विश्वास लिँदै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पनि पिउँछ लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् र 18 गते सबै कठिनमा उपस्थित हुन सकोस्। भवतु सब्ब मङ्गलं।